नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले मुलुक एक ढङ्गले भन्ने हो भने विषम परिस्थितिमा पुगेको छ, तर हरेक विद्रोहको पछाडि आशा जोडिएको हुन्छ। त्यही आशा जोडिएर अब अन्तरिम सरकार र त्यसले ल्याउने परिणामतर्फ समाज अग्रसर बनेको देखिन्छ। यही मेसोमा 2017 सालमा सरकारी सेवामा प्रवेश गरेर परराष्ट्र, स्वास्थ्य र अर्थ मन्त्रालयमा सेवा गर्नुभएका मदनदेव आचार्यसँग आज हामी संवाद गर्दैछौँ। उहाँ उमेरले 88 वर्ष पुग्नु भएको छ, तर देशप्रति अझै पनि केही गर्नुपर्छ, केही हुनुपर्छ। आफूले प्रशासनमा रहँदा होस् वा समाज सेवामा रहँदा गरेका गतिविधि आज पनि नयाँ पुस्ताको निम्ति प्रेरणादायी बन्न सक्छन् भन्ने उहाँलाई लागिरहेको छ। सँगसँगै उहाँले त्यो समयमा देखेको नेपाल कस्तो थियो, प्रशासन कस्तो थियो, राजनीति कस्तो थियो र आजको दिनमा आइपुग्दा नेपाली समाज कस्तो छ, जेनजीको विद्रोहलाई उहाँले कसरी हेर्नु भएको छ, उहाँले आफ्नो जीवनमा भोगेका कुरालाई खिचडी नामक पुस्तकमा प्रकाशित समेत गर्नुभएको छ, जहाँ उहाँले दरबार, राजा, मन्त्री, प्रशासन, कर्मचारी, राणा लगायतका चिजहरूलाई पनि उल्लेख गर्नुभएको छ। समग्रतामा उहाँसँग हिजोको नेपाल, आज देखिएको नेपाल र अब बन्न सक्ने नेपालका बारेमा केही गहकिला संवादका प्रयास गर्दैछौँ। मदन सर, स्वागत छ कार्यक्रममा।
हजुर,
स्वास्थ्य कस्तो छ तपाईँको?
स्वास्थ्य अब ठिक छ, कहिले ठिक हुन्छ कहिले हुँदैन, त्यही हो। अब 88 वर्ष बुढोमा कहिले हस्पिटल बस्यो, कहिले के गर्यो, कहिले के गर्यो, डाक्टर कहाँ ढायो, यस्तै छ। तर तगडा चाहिँ तगडा छ।
तगडा हुनुहुन्छ। अनि तपाईँका सन्तान कता हुनुहुन्छ?
मेरो सन्तान छोराछोरी सबै अमेरिका, यहाँ उनीहरूले जागिर खान चाहेन, मैले पनि दिइनँ। यस्तो देशमा बसेर के जागिर खाने? अब सुध्रेपछि आउँछन् उनीहरू।
सुध्रेला त यो देश?
सुधार्नुपर्छ, सुधार्नुपर्छ। र अर्को यो पुगेन 6 महिना यिनीहरूलाई, अहिलेको मन्त्रीमण्डललाई कमसेकम 1 वर्ष 2 वर्ष दिनुपर्छ कि 6 महिनामा के काम हुन्छ?
ए, अहिलेको यो अन्तरिम सरकारलाई दिएको समय 6 महिना छोटो भयो, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हुनुपर्थ्यो भन्ने लाग्छ।
पुगेन, पुगेन एकदम। फेरि चुनाव गरेर तिनै मान्छेहरूलाई आउने, जो मान्छे चाहिँ नि बदमासी गरेर चाहिँ गएका छन् ती मन्त्री बनाएर चाहिँ एउटा मान्छेलाई पनि ल्याउनु हुँदैन। अब मन्त्री बनेको मान्छेहरूलाई चुनावमा उठ्नै दिनु हुँदैन, मन्त्री खाइसकेकालाई। अरू नयाँ मान्छे आउनु पर्यो।
अब यी कुराहरूलाई व्याख्या गर्दै जाउँला कुराकानीमा। अब यो नेपालको इतिहासमै एउटा उमेर समूहले विद्रोह गर्यो, त्यो पनि भ्रष्टाचार विरोधी अभियान भनेर। तर 7 सालदेखि अहिलेसम्म हेऱ्यौ भने कुनै भ्रष्टाचारको मुद्दा केन्द्रित आन्दोलन भएको नेपालमा देखिन्न। अझ आन्दोलनहरू सबै सहमतिमा गएर टुङ्गिएको अवस्था थियो, तर अहिलेको आन्दोलनले सत्ता कब्जा गर्यो, सत्तालाई जित्यो र अहिले आफ्नो शासन सत्ताको सरकार निर्माण गरिरहेको अवस्था छ भने यो अहिले जेनजीले गरेको आन्दोलनलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो त यदि हुनुपर्थ्यो, त्यो नभएको धेरै काटमार हुन्छ। यिनीहरूले साह्रै अत्याचार गरे। यिनीहरूले तिनवटा मिल्ने, बाहिर बाहिर झगडा गर्ने, तिनवटा मिल्ने, तिन चारवटा नेता मिले भित्रबाट चाहिँ नुहाले मितो भाग लाएर खाने, बाहिर चाहिँ झगडा गरेर जनतालाई झक्काउने, यस्तो कामहरू गरिरहेको थिएँ। अब मैले पनि मेरो आफ्नो यङ भएको बेलामा जस्तो मैले नेपालगञ्जमा है यो भ्रष्टाचारलाई कन्ट्रोल गर्न मैले खोजेको थिएँ र मैले के गरेको थिएँ भनेर भन्दाखेरिमा जस्तो त्यो त मैले एक साइजमा थिएँ म, पहिले त मैले भन्सारमा पोस्टिङ गरेर मैले जान चाहेको थिइनँ। राजापुर भन्सारमा पोस्टिङ गरेको थिएँ, मैले जान्नु भन्यो भने त्यसपछि फरेन डिभिजनमा बस्यो, कति मान्छेहरूको कल्याण गरेँ त्यहाँबाट। अनि त्यसपछि त्यो जबरजस्ती त्यो बेलामा चाहिँ नि के भने यो मदभट्टीमा ज्यादै चाहिँ कम भयो, त्यसरी तपाईँ जानु पऱ्यो भनेर रिक्वेस्ट गरेर म जान्नुभन्दा भन्दा मलाई पठाइदिएँ अन्तशुल्कमा। गएपछि मैले के गरेँ भने 6 लाखमा खाइरहेको मकबुल लहरी भन्ने ठेकेदारले मैले 39 लाख पुर्याइदिएँ। त्यसपछि मलाई दशा सुरु भयो। अब के भने तैँले नगरे तेरो बाउले के गरेर के गरे होला भनेर अनि कथाहरू सुरु भयो। र त्यो मैले आफ्नो किताबमा सबै लेखाएको छु, के के भयो, कस कसो भयो भनेर है। उल्टो चाहिँ मलाई घुसियामा दर्ता गरे, दुनियाँभर गरे है। अब मैले त्यस्तो होइन भने मेरो प्रोटेक्ट गर्ने सचिव र सहसचिवहरूको जाहिर खाइदिएँ सूर्यबहादुरले है। अब यो इत्यादि गरेर पनि मैले अनि पछि मलाई के भने सूर्यबहादुरसँग फेरि के भयो भने बर्दिवास र गौशालामा सूर्यबहादुरको नाता पर्नेहरू भमालहरू रहेछन्, तिनीहरूले बनाएको हेल्थ पोस्ट चार परिवार र के ऊ मलाई इन्चार्ज बनाएर दुईवटा इन्जिनियर मेरो अन्डरमा खटाइदिएर पठाइदिएका थिएँ। उनीहरूले के भन्थे, नातेदारहरू हामी पैसा अहिले खाएर छोडिदिउँ, पास गरिदिउँ भन्दै थिए। मैले मानिनँ, गएर हेरेको बाल्लै अहिले पनि बाल्लै बाल्लो होला त्यो घर गएर अहिले हेऱ्यो भने के भएको छ मलाई थाहा छैन। हुन त धेरै वर्ष भइसक्यो, मैले जागिर छोडेकै 42 वर्ष भइसक्यो। भनेपछि अब त्यो के भइरहेछ मलाई जहाँसम्म लाग्छ त्यो अर्को बनाएको छैन होला, त्यसैमा त्यो बाहिरबाट प्लास्टिक गरेर राखेको होला। अहिले पनि कट्यायो भने 20 भागमा एक भाग चाहिँ सिमेन्ट हालेको बाल्लो, त्यो ल्याएर देखाइदिएर मैले सूर्यबहादुर कहाँ लैजाने बित्तिकै 36 सालमा मेरो दुर्दशा सुरु हो। म बाहिर जान मान्छेलाई रोक्ने अनेक कथाहरू भए,
भनेको त्यति बेला पनि जो मान्छे भ्रष्टाचारको विरुद्धमा उभिन खोज्छ, जो मान्छे राष्ट्रप्रेमी छ, त्यसलाई दुःख नै दिन्थे।
दुःख होइन पैसा बुझाएन भनेर,
त्यति बेला पनि कमिसनको चक्कर निकै ठुलो थियो।
होइन पैसा बुझाएन भनेर मलाई दुःख दिएको कुरा छैन, सुन्नुहोस् न, मेरो अहिले पनि फाइल होला, ल्याएर हेऱ्यो हुन्छ। अब मैले एउटा के अरे काम गर्दाखेरिमा तामिल गर्दाखेरिमा पञ्चायत एउटा साथी नराखिकन गरेँ भनेर मलाई 4 वर्ष दुःख दिए। अनि पछि मैले भने यो जागिर मैले छोराछोरीले पनि नखाऊ भने, छोराछोरी पढे लेखेको थिएँ, यहाँ जागिर खाने सक्थेँ, सेक्सन अफिसरमा पास गर्ने सक्थेँ, दुईवटा छोरा सेन्ट जेभियरमा पढाएको थिएँ है, तर केही थिएन। तर मैले भने तिमीहरू नखाऊ, उनीहरू पनि खान चाहेनन्। यहाँ बसेर यस्तो भ्रष्ट देशमा बसेर के गर्ने भन्यो भने उहाँ गएर ठुल्ठुलो पदमा छन् अहिले है, वेल टु do परिस्थितिमा बसिरहेका छन्। अब मलाई अस्ति अब अहिले के भयो भने म बिरामी भएँ भने बाउ बिरामी भयो भन्ने बित्तिकै जागिर त्यहीँबाट छोडेर एयरपोर्टबाटै चाहिँ टिकट लिएर आएँ है। अब अहिले ट्रम्पको कारणले गर्दाखेरिमा पहिले मेरो कान्छो छोरोको त धेरै स्कलरसिप थियो उसको, जहिले पनि पाइरहन्थ्यो छोडेर, यसपालि चाहिँ पाएको छैन ट्रम्पको त्यो कारणले गर्दा
भनेको अमेरिकामा पनि अहिले अलि गाह्रै छ भन्न खोज्दै हुनुहुन्छ।
गाह्रो भयो, उनीहरू पनि चुप लाएर बसिरहेको थिए है। नभए पनि उनीहरूलाई खाना लाउन केही समस्या छैन।
हुन्छ, अब अर्को प्रसङ्गमा जाउँ। जस्तो यो अहिले पहिलो पटक भ्रष्टाचार विरुद्धको आन्दोलन भयो नि, नेपो बेबी किड्स भनेर, यी भ्रष्टाचार गरेर कमाएका नेताका सन्तानले मोज मस्ती गरे, हामी आम सर्वसाधारणका छोराछोरी चाहिँ विदेशमा जानुपर्ने, दुःख गर्नुपर्ने, मर्नुपर्ने जो परिस्थितिको उनीहरूले विरोध गरे, यो भ्रष्टाचारको आन्दोलन छेडिनुको पछाडिको कारण के के हुन् जस्तो लाग्छ तपाईँलाई? यो अवस्था कसरी आयो जस्तो लाग्छ?
अनि यो त पनि साह्रै नै हो, तिनवटा मिले बाहिर बाहिर चाहिँ झगडा गर्ने नेताहरू, अनि यी तिनवटा शेरबहादुर अनि के अरे प्रचण्ड
केपी शर्मा ओली।
र केपी शर्मा ओली, यी तिनवटा मिल्ने, भित्र मिल्ने, कोठामा बसेर चाहिँ सल्लाह गर्ने अनि झगडा गर्ने, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने गरेर यिनीहरूले दुःख दिएर हैरान भयो। अब जनताले पनि सहन सकेन, अब सबै मान्छेहरू बाहिर गए है। अब सारा गाउँहरू चाहिँ खलास भइसक्यो है। त्यहाँबाट मान्छेहरू मरेर लास आइरहेको छ, अर्का देशमा गएको त्यो पनि राम्रोसँग गएको छैन, पैसा खाएर जे पाए त्यही गरेर पठाइरहेको छन्, यिनीहरूले केही वास्तै गरेनन् भने अब यिनीहरूलाई फेरि फेरि चुनाव लड्न दिनु हुँदैन मेरो हिसाबले त, चुनाव लड्न दिनु हुँदैन। अब मैले के गरेँ भने नेपालगञ्जमा म अन्तःशुल्कमा जाने बित्तिकै मैले के गरेँ भने यो भ्रष्टाचारलाई कसरी रोक्ने त अब भन्दा त्यहाँ चाहिँ के थियो भने मिलमा मान्छेहरू सानो सानो मिलमा मान्छेहरू खटायो, इन्सपेक्टरहरू गयो, इन्सपेक्टरहरूले के गर्ने कुखुरा काट्न आउने, पैसा लिने, अनि चाहिँ नि सबै सरकारको आम्दानी जति चाहिँ नि 5-6 रुपियाँ राख्न लाउने गरेर राखेर छोड्या रहेछ। मैले के भने यो त भएन। त्यसपछि सबै मिलहरू अहिले पनि मेरो रेकर्ड छ होला, 26 सालको रेकर्ड ल्याएर हेऱ्यो भने थाहा हुन्छ होला, राखेका छन् कि छैन। म आएपछि बदल गरेँ तिनीहरूले है। अनि मैले के गरेँ भने मिलवाला सबैलाई बोलाएँ, ठुल्ठुलो भएन जस्तो सामानहरू आउने ठुल्ठुलो मिलहरूको त त्यहाँ मान्छे एउटा खट्नु पर्थ्यो, बस्नु पर्थ्यो, त्यस्तो होइन। त्यतिकै बाहेककोलाई चाहिँ मैले के गरेँ भने तपाईँहरू बोलाएर आएर र तपाईँहरू म मान्छे पठाउँदिनँ, एउटा मान्छे पनि आउँदैन, तपाईँले कुखुरा पनि खुवाउनु पर्दैन, केही पनि घुस पनि दिनु पर्दैन, ल तपाईँहरू भन्नुहोस् तपाईँले कति दिनुपर्छ भन्दाखेरिमा 7 रुपियाँ तिर्नेले 200-300 तिरे र सरकारको आम्दानी पनि बढ्यो है। यदि अहिले पनि यदि गभर्मेन्टले पैसा चाहिने छ भने है त्यसै गरी बोलाएर तिमीहरूका म करको अफिसर पनि पठाउँदिनँ, 3-4 वर्षको लागि, सधैँको लागि हुँदैन फेरि 3-4 वर्षको लागि यदि पैसा निकाल्ने र इन्टरिम उसको लागि गर्ने हो भने थुप्रै पैसाहरू आउँछ। र अर्को कुरा के छ भने भ्रष्टाचार गरेर कोही खान पाउने छैन, कोही खान पाउने छ। अब त्यो खान पाउनेलाई तलब थप्नु पनि पऱ्यो नि त, त्यसैले कर्मचारीको तलब डबल थप्नुपर्छ मेरो हिसाबले। यो सशस्त्र भने किन त्यो माओवादीलाई चाहिँ लड्न भनेर राखे सशस्त्रलाई, अब तिनीहरूलाई लगेर चाहिँ गाउँमा चाहिँ फलफुल खेती लगाउनु लाउनु पऱ्यो है। अब यो अरू कर्मचारीहरूको पनि कसैको पनि जागिर झिक्यो भने उनीहरू खानु पाउँदैन, झिक्ने कुरो छैन। त्यसैले के भन्दा डबल थप दिने, अब गएको त त्यसलाई नभर्न नगर्ने,
ए जति कर्मचारी छन् उनीहरूको तलब भत्ता कम भयो, उनीहरूको तलब दोब्बर गर्नु पर्यो।
कम भयो, दोबर गर्नु पऱ्यो।
सशस्त्र प्रहरीको युद्धको समयमा निर्माण गरिएको आजको दिनमा यसको तपाईँले भन्दै हुनुहुन्छ आवश्यकता छैन, यसलाई पहाडमा फलफुल खेतीमा लाउनु पर्यो र भ्रष्टाचारलाई त्यसो गर्यो भने अन्त्य गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ।
हो होइन, त्यो मात्रै होइन, एउटा त्यो मात्रै होइन, अर्को एउटा कुरा पनि छ। म परराष्ट्रको अफिसर हुँदाखेरिमा धरानको चाहिँ नि मेजर स्पेन उनीहरूका रिकर्ड, हामी गएको त रिकर्ड छैन, अमित ब्रिटिस कहाँ त रिपोर्ट होला नि। उहाँले आएर मलाई के भन्नुभयो भन्नु भन्दाखेरिमा अब चाहिँ हामीले चाहिँ के अरे लाउरेहरू घटाउने भयौँ नेपालबाट, भर्ना कम गर्ने भयौँ ब्रिटिस आर्मीमा। त्यसैले चाहिँ अब त्यो बन्दुक खेलाइरहेको मान्छेहरूले अरू काम पाएन भने विद्रोह हुन्छ नेपालमा। त्यस कारणले हामी पैसा दिन्छौँ, के काम गर्ने, के उद्योग खोल्ने खोलो भनेर भन्नलाई मलाई भनेको थियो। मैले त्यो खनाल सचिव हुनुहुन्थ्यो, भनिदिएँ, वास्तै गरेन उनीहरूले कसैले माथि नै गएन। एउटा त्यो यो सचिव खनाल हुनुहुन्थ्यो, मैले उहाँलाई बताएको मैले है, उहाँहरूले वास्तै गर्नु भएन है।
सचिव यदुनाथ खनाल हुनुहुन्थ्यो।
अब त्यो त्यसै भयो। त्यो अहिले पनि ब्रिटिसमा त्यो रेकर्ड छ होला। अहिले पनि यदि उनीहरूलाई त्यो सम्झायो भने सायद उनीहरूले हामीलाई मद्दत गर्न तयार हुन्छन् होला त्यो कुरामा, किन उनीहरूले आफूले बोलेको कुरा छ नि त। म छु जुम्दो, मसँग भने मेजर स्पेन हुनु चाहिँ उनीहरू मलाई थाहा छैन। अनि अर्को कुरा तपाईँको के भन्नु भन्दाखेरिमा यो जाजरकोट र यतातिर चाहिँ तपाईँको चरेस हुन्थ्यो कि, जङ्गली चरेसलाई हातले मोलेर कचौराले लिएर कचौरामा गरेर दिनमा खानु मात्रै पुग्ने पैसा आउँथ्यो तिनीहरूको। त्यो पनि के भने अमेरिकनले चाहिँ प्रेसर गर्यो, त्यसलाई बन्द गरिदियो, हामी त्यहाँ फलफुल लगाउने के गर्ने, जाजरकोटतिर फलफुल लगाउने के गर्ने के गर्ने त्यो कुराहरू गरेर चाहिँ नि त्यहाँ चाहिँ हामी चाहिँ उ गर्छौँ, लगाऊ, हामी पैसा दिन्छौँ भनेको थियो। त्यो कुरा मलाई मसँग भनेको कुरा होइन, त्यो आएर परराष्ट्र सचिवलाई भनेको कुरा, त्यो पनि केही वास्ता भएन, त्यसै गयो। महेन्द्रको बेलाको कुरा यो, वीरेन्द्रको बेलाको कुरा होइन है। अनि फेरि त्यहाँ अब त्यो त्यसै भयो। मैले हेर्दाखेरिमा अहिले के छ भने यदि नेपालमा फलफुल टुरिस्ट पनि चाहिँदैन, के पनि चाहिँदैन नेपालमा, फलफुल यदि लगाउने हो भने इन्डिया र त्यही अरू देशहरूमा लगाउने हो भने धेरै हुन्छ। जस्तो लप्सीलाई चाहिँ प्रमोट गर्नु पऱ्यो र जापानतिर यतातिर जानु पऱ्यो, त्यहाँबाट थुप्रै हामीलाई पैसा आउँछ। अर्को सुन्तला, नेपालको जस्तो सुन्तला केही पनि छैन संसारमा। अरेन्ज भन्यो भने अर्कै अरेन्ज हुन्छ उतातिर। अनि अब त्यसपछि त्यो सुन्तलाले ठुलो मार्केट लिन सक्छ। भने यस्तो कुराहरू किन नगर्ने? त्यो डाँडा पाखामा चाहिँ पानी लगेर के गरेर मलले हालेर यताउता गरेर गऱ्यो भनेदेखि त सुन्तला थुप्रै 4-5 वर्षमा त देश त कहाँ पुग्छ कहाँ पुग्छ
यो यतापट्टि केन्द्रित नभएर कानुनलाई कब्जा गर्ने र परिवारवाद, आफन्तवाद, नेतावाद र दलवादमा नेपाली राजनीति किन मौलायो त?
होइन। अब खान पाएपछि जति जथाभावी गर्न पाएपछि मान्छेको स्वभावै हो नि, जे पाए त्यही गर्न पाएपछि गर्नु गर्दैन, तिनीहरूलाई खै कन्ट्रोल। अनि अर्को कुरा के थियो भन्दाखेरिमा विदेशीहरूले चाहिँ दिँदा हुन्थे, मेडिकलको चाहिँ सिट दिन्थे नेताहरूलाई, यी सब भ्रष्ट नेताहरूलाई यिनीहरूले 50-60 हजारमा बेचेर खान्थे पहिला।
ए विदेशबाट आएको विद्यार्थीहरूको निम्ति चाहिँ स्कलरसिपको
उनीहरूले त्यो दिने कसलाई भने नेताहरूलाई, जस्तो नामै थाहा छ मलाई, मैले भन्न चाहन्न अहिले, किन अरूको होइन, सबैको मैले भन्न सक्दिनँ भने एउटा मात्रै भनेको के माने आउँदैन, दुईवटा भनेको कहाँ हुन्छ। 60-70 हजारमा बेचेर खान्थे, किन त्यो बेला डाक्टरी पढेर पाउँदै पाउँदैन थियो। पहिले चाहिँ महेन्द्रको बेलामा के थियो भनेर भन्दाखेरिमा कुरा गरेर मिलाएर स्कलरसिपमा चाहिँ कति पाहाडको मान्छेहरू गरिबको छोराहरू गएर पढेको थिए। त्यो पछि गएपछि बर्बाद भयो यो दुनियाँ गएपछि 48-47 भयो, त्यो सब बन्द भयो, सिद्धियो है। अब त्यसैले के भने अनि फेरि त्यहाँबाट पैसा तिर्ने मान्छे मात्रै जाने भए। अब त्यो बेचेर बेचेर खाए यिनीहरूले, त्यही खाने मान्छेहरू यहाँ मन्त्री भएको छन् कतिजना
भनेको बच्चाहरूको निम्ति विदेशबाट छात्रवृत्तिमा पढ्न पाउने कोटा पनि यी राजनीतिक दलहरूले अथवा नेताले।
होइन। उनीहरूले के गर्ने भने कोटालाई खान दिएको थियो। जस्तो इन्डियाले डाक्टरीको दिन्थ्यो, यो सब कङ्ग्रेसका नेता, एमालेका नेता, यस्तो सबैहरूलाई दिन्थ्यो।
नेतालाई नै दिन्थ्यो, दलकै निम्ति छुट्याइदिन्थ्यो कोटा।
नेतालाई दिने, दल होइन व्यक्तिगत। उनीहरूलाई त के छ भन्दाखेरिमा एउटा कुरा के भने यहाँ आएर यिनीहरू यस्तो गोलमाल गरे दुनियाँ गरे, उनीहरूले होइन, उनीहरूले को आउँछ त्यसलाई हात दिनु खोज्छ विदेशीलाई। मैले बुझेको, मैले परासमा बसेर बुझेको कुरा त्यही हो। अब अर्को कुरा के छ भने त्यो परासमा त्यत्रा चाहिँ राजदूतावास खेर चाहियो, यिनीहरूलाई मान्छे भर्ना गरेर जब 5वटा 6वटा राष्ट्र राखिपुग्छ, एउटा अमेरिका, एउटा इन्डिया, एउटा बेलायत, अरू चाइना र अरू एक दुई ठाउँ है। रेजिडेन्सियल र नन रेजिडेन्सियल भन्ने हुन्छ। रेजिडेन्सियल भने कस्तो भने त्यही देशमा गएर बस्नुपर्ने, जस्तो अमेरिकामा छ। त अमेरिकाले नन रेजिडेन्सियल कतिवटा राजदूतहरू चाहिँ त्यो अमेरिकातिरको अरूतिरको 10-20वटा राजदूत भ्याउँछ क्या, गएर क्रिडेन्सियल दिन्छ, सालको एकचोटि जान्छ, क्रिडेन्सियल दिन्छ, दौत्य सम्बन्ध पनि कायम भयो है। मुख्य काम पर्ने त्यहाँ हो। अब इन्डिया पनि गएर बसेर कसैले टेर्दैन राजदूतलाई, जो पाए त्यही मान्छे पठाइदिने, जे पाए त्यही पैसा खाएर पठाइदिने, जो ज्याकेट भएको मान्छे नपठाउने अनि कारण हुन्छ। र अर्को कुरा के छ भने हाम्रो नेपालमा एकदम तालिम चाहियो, सक्षम मान्छेहरू हुनु पऱ्यो प्रशासनमा। यो अहिलेको लोकसेवाको चाहिँ हुँदैन, यो जे पाए त्यही पास गरेर गएर तालिम छैन गर्ने। यो एकदम यो गभर्मेन्ट, यो अहिले त यो गभर्मेन्टले पनि यो कुरा बुझ्नु पऱ्यो।
अब चाहिँ के लाग्छ तपाईँलाई, युवाहरू जुटिसकेका छन्, यी भ्रष्ट नेताहरूलाई कारवाही गरिसकेका छन् एक किसिमले भन्ने हो भने समाजमा नैतिकतामाथि प्रश्न उठाएका छन् ती भ्रष्ट नेता, परिवार, आफन्तवाद, दलवादलाई भने अब तपाईँलाई के लाग्छ, अब यो देश सुध्रिन्छ?
फेरि तस्तै हुनसक्छ। यदि राम्रो मान्छे, अब मैले उनीहरूले खोजेको केही राम्रो मान्छेहरू मलाई राम्रो लागेको छ। अहिले मन्त्रीमण्डलमा आएको मैले चिन्ने दुई तिनजना चाहिँ एकदम राम्रो हो। अब स्किल छ छैन त्यो मलाई थाहा छैन कति के छ
ए तपाईँलाई अहिलेको नयाँ अन्तरिम सरकार मन परेको छ, राम्रो लागेको छ?
होइन। अन्तरिम सरकारमा अहिले गऱ्यो भने यिनीहरूले गर्न सक्छ र यिनीहरूलाई अलिक टाइम दिनुपर्छ। चुनावले मात्रै होइन, यिनीहरूले सुधार गर्ने खै, चुनाव मात्रै गऱ्यो भने, चुनाव गऱ्यो भने त्यही भ्रष्टाचार आउँछन् भोलि, के गर्ने तिनीहरूलाई? 1-1.5 वर्ष चुनाव गर्नु हुँदैन। यिनीहरूले ठिक गरेन भने यिनीहरूले हटाउनुपर्छ, होइन भने यिनीहरूले ठिक गर्छन् भने गर्नु पर्यो।
अब देश बन्ला, बन्छ, के लाग्दैछ तपाईँलाई?
होइन, बन्ने बाटोमा छ, बन्छ बन्दैन अब त्यो नयाँ पुस्ताको हातमा छ। अब उनीहरूले त्यो खालि होइन, एउटा कुरा के भने भ्रष्टाचार भ्रष्टाचार भने भ्रष्टाचारको पनि कति किसिमको भ्रष्टाचार छ है। खान नपाएर कसैले दिएर हात थाप्ने भ्रष्टाचार हो कि, जसमा म मेरो घरमा बालबच्चा खानु पाएको छैन, अब एउटा काम गर्दै बापतमा ला तल कसैले दिएर हात थाप्ने हो कि, अथवा कसैसँग म तेरो काम यति नगरिकन चाहिँ म त्यति पैसा नदिकन गर्दिनँ भनेर भन्ने हो कि, को हो, कस्तो हो, क्याटेगोरी के हो है। जस्तो तपाईँको चाहिँ के भयो भनेर भन्दा मैले एउटा उदाहरण दिन्छु नेपालगञ्जमा मैले गरेको है। अब स्टाफहरूमा के हो भने 39 कार्यालयले चाहिँ नि एकजनाले चाहिँ भ्रष्टाचार गरेर यसलाई कारवाही गर्नु पऱ्यो, म कहाँ पठाइदिएँ भनेर भन्नु, सुन्नु है भनेर भन्नुभयो। भनेपछि मैले के भने त्यो मान्छेलाई बोलाएर सबैलाई बोलाएँ स्टाफलाई, बाहिरबाट हेर्ने थियो, आर्मीको पुलिसको सबै मान्छेहरू, इन्टेलिजेन्सको मान्छेहरू सबै बसेर झ्यालबाट हेरिरहेको थियो बाहिरबाट, के गर्छ यसले अब। मैले भने तैँले मेरो इज्जत फ्याँकिस्, गभर्मेन्टको इज्जत फ्याँके तिमीहरू है। आइन्दादेखि कसैले गर्यो भने म कसैलाई बाँकी राख्दिनँ, सबै दाइर खाइदिन्छु, होइन भने म एकपटकलाई चाहिँ मैले माफ दिएँ, अबदेखि नगर भन्ने च्यातेर फ्याँकिदिएपछि कसैले गर्न म उन्जेलसम्म ल
त्यसैले यो अहिले बनेको यो अन्तरिम सरकारले तपाईँको विचारमा के के गर्नुपर्छ, कतापट्टि लाग्नुपर्छ, के गर्यो भने राम्रो हुन्छ, ध्यान कता दिनुपर्छ
होइन। एउटा कुरा के भने भ्रष्टाचार भनेर होइन, पहिला त सबभन्दा पहिला त तलब नथपिकन भ्रष्टाचार रोकिँदैन रोकिँदैन। होइन भने महेन्द्र जस्तो भ्रष्टाचार ठाउँमा रोक्ने चाहिँ राजा, पावर भएको राजा विराटनगरमा किन फेल भयो थाहा छैन यिनीहरूलाई यो कुरो?
भनेको तलब आधा बढाउनु पर्यो।
अहिले गभर्मेन्टलाई बुझाएको छ किन फेल भयो र राजा महेन्द्र विराटनगरमा किन फिर्ता लिनु पऱ्यो थाहा छ त्यो कसैलाई?
त्यसले पुरानो मान्छे, थाहा पाउने मान्छे, खानदानी जागिरदारको सन्तानहरूसँग कुरा सम्पर्क राख्नु पऱ्यो, थाहा हुन्छ। मलाई पनि कतिपय मेरो बाबाजीले सुनाएको कुरा कति छ, अब म मरेर गएपछि त्यो पनि सिद्धिएर जान्छ, कति थाहा छ मलाई। जुद्ध शमशेरलाई चाहिँ नि एउटा जोगीले चाहिँ नि त 6 महिना मर्छस् भनेर राज्य छोडेर गएर म मर्छु भनेर म मरेन, छोरो पाएँ त्यहाँ गएर बिहा गरेर सुन्नु न।
एउटा जोगीले त्यसो भन्थे।
अब त्यो फुस्रालाई म मार्छु भने आफ्नो आधार गुथेर बन्दुक मासतिर पड्काउँथ्यो। अब त्यो जुन मोहन शमशेरले उसलाई त्यो भनाउनु लाग्यो जुन फुस्रालाई रिसाङ्गा प्रभु भन्ने यो के अरे कालीमाटीको दा ऊ के कालीमाटीको दाल होइन, अर्को रिसाङ्गा प्रभु भन्नेले अब उसलाई चाहिँ के भने मोहन शमशेर कहाँ चाहिँ के के नै पाउँछु उसले भनेर आफू के के नै पाउँछु भनेर गएको, त्यो फटा निमकको सोझो नगर्ने, जसको खायो त्यसकै व्यवस्था तर भने उसले पनि निकाल्यो, पिटेर पठाइदियो। बाहुनको छोरालाई केही गरेन, किनकि बाहुनको छोरालाई केही गर्ने हिम्मत चाहिँ राणाजीलाई थिएन भने इत्यादि कुराहरू छ, धेरै कुराहरू छ कि।
त्यसैले के गर्न पर्छ त अन्तरिम सरकारले अब?
अब अन्तरिम सरकारले त एकचोटि भनेर मात्रै होइन है, यदि उनीहरूले चाहन्छन् भने र मसँग सुन्न चाहन्छन्, मैले त केही गरेको कुरो छैन, मलाई केही पनि छैन, मलाई केही चाहिए पनि छैन, मलाई जति पनि पुगेको छ, मेरो छोराहरूले जति पनि कमाएको छ, दुनियाँभर गरेको छ है, मानेका छन्, सब छ है। अब अमेरिकाले पनि मलाई त्यहाँ ग्रिन कार्ड दिएको थियो, म नागरिक बनिनँ, मैले ग्रिन कार्ड छोडिदिएर आएँ। अब यहाँबाट त्यहाँ कति वर्ष व्यापार छोडेर मैले गएँ र मैले आफैले व्यापारबाट कसरी कमाएँ, एक पैसा नलिकन मैले कमाएँ, आधा पैसा मेरो बाबाजीको सम्पत्तिको जग्गा बेचेर, भाउ बढेर जग्गा बेचेर त्यसबाट मलाई जति पनि पुग्यो। त्यसैले मान्छेले के छ भन्दाखेरिमा त्यो मान्छेले जति भए पनि पुग्दैन, जे जे पनि पुग्दैन ऐस आराम गर्न। कोही कोही त्यस्ता हुन्छन् कि अब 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 यहाँ कस्तो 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 मान्छेहरू पनि भए पनि मान्छे काटेर चाहिँ नि जेल गएको मान्छेले म चाहिँ राजनीतिमा जेल गयो भने यहाँ आएर प्रधानमन्त्री मन्त्री खाइरहेछन् बा। अब त्यो कसैलाई थाहा छैन कि हो भनेको छन् सबले, सब मतलबमा लागेका छन्, दुनियाँहरू गएका छन्। त्यसैले त्यो के भने यो उ गर्न दिनु हुँदैन। यो क्षेत्रीय त तुरुन्तै खारिज गर्नुपर्छ, भोलि नै खारिज गर्नुपर्छ, यो कामै छैन यसको। यदि त्यसलाई त्यहाँ छ भने उसलाई के अरे पञ्चायतलाई देऊ न, पञ्चायत सरी पञ्चायत होइन के अरे वडा के भन्छ
स्थानीय तहलाई
स्थानीय तहलाई देऊ न अधिकार, किन चाहियो त्यसको अधिकार?
प्रदेश चाहिएन, सङ्घीयता फालौँ भन्ने हो।
सङ्घीयता फालेर तिनीहरूलाई देऊ न अधिकार, यदि तललाई चाहिन्छ भने। त्यो तल बस्ने चाहिँ भ्रष्टाचार गर्छ, त्यो संहिता भएको मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गर्दैन भने तिनीहरूलाई राख्ने त्यो
यो अहिलेको यो आन्दोलन नि जसरी भयो, कतिपयले भन्दैछन् युवाहरू फ्रस्ट्रेट भएर यसो गरेका हुन्, कतिपयले भन्दैछन् विदेशी शक्ति, कतिपयले भन्छन् भारत खेल्यो, कतिपयले भन्छन् अमेरिका खेल्यो, कतिपयले भन्छन् पश्चिमा खेल्यो। अहिलेको आन्दोलन खास विदेशीको स्वार्थ मिसिएको हो र? तपाईँ त परराष्ट्रमा पनि बसेर काम गरेको मान्छे, तपाईँ परराष्ट्र बुझेको पनि मान्छे हो, कुटनीतिलाई के लाउनुहुन्छ?
होइन। विदेशीको स्वास्थ्य, विदेशीको के भने विदेशीले के गर्छ भने उसले आफ्नो उसमा लिन खोज्छ। तर के भने एउटा कुरा के छ भने अमेरिकाले गर्यो भन्छ, अमेरिकाले नेपालमा आएर किन गर्ने? जब कि अमेरिकाको चाहिँ कानुनमा त्यो पनि कसैलाई थाहा छैन, कुनै देशलाई जितेर उसको मिलाउनै पाउँदैन, कलोनी भनेर राख्नै पाउँदैन। यो पहिले पनि त सेकेन्ड वर्ल्ड वारपछि अमेरिकामा हाबी भएर यो कति ठाउँको चाहिँ कलोनीहरू गए, यिनीसँग चाहिँ निस्किए कि। अब अहिले त्यहाँको नेताहरूले निकाले भन्छन्, नेताहरूले गुणगान पाइरहेछन् होला, उनीहरूले मिहिनेत पनि गरे होला, त्यस्तो नगरेको छ भन्ने कुरा छैन। तर यदि अमेरिकन नलागेको भए त्यो सेकेन्ड वर्ल्ड वारमा कलोनी जाँदै जाँदैन, किन ऊ आफै कलोनी भएर बसिया हुनाले उसले कलोनीको दुःख थाहा पाएको हुनाले उसको कानुनमा तपाईँ हेर्नुहोस् त, अब पढ्दैनन् कसैले। मैले त अमेरिका पछि आउँदा के गर्थेँ भने अमेरिकाको जम्मै कानुन पढेँ।
अब त्यसो भए देशै गाभ्न नमिले पनि यता विशाल चीन छ, यता विशाल भारत छ, अहिले विश्वको जुन तपाईँको शक्ति केन्द्र चाइना बन्न खोजिरहेको छ, अझ अमेरिकाले अलिकति एक्लाउन खोज्दा ट्रम्प र सी जिनपिङ मिल्न खोजिरहेको अवस्था छ भने त एसियालाई निगरानी गर्न र बुझ्नको निम्ति पनि अमेरिकालाई नेपाल त महत्त्वपूर्ण होला नि त।
होइन कुनै होइन, कुरा के भने चाइनालाई तर्लाउनको लागि नेपाल इम्पोर्टेन्ट छ।
त्यो हो अमेरिकनको इन्ट्रेस्ट छ, किनभने त्यो वर्ल्डको ब्यालेन्स बिग्रिन्छ भनेर।
पावर हाउस
तर त्यो ट्रम्पले त्यो बुझिरहेको छैन, उसले अर्कै कुरा गरिरहेको छ। जुन त्यो ब्यालेन्स चाहिँ अहिले अमेरिकाले राखिदिएको थियो, भन्नुहोस् त भेटनाममा के गर्यो? यो मान्छेहरूले के भन्छन् भने भेटनाममा के भन्छन् भने अमेरिका हारेर गयो। होइन, तपाईँको यो के अरे उसमा
अफगानिस्तानमा पनि त्यही भन्छन्।
अफगानिस्तानमा पनि हारेर गयो, होइन हारेर गएको होइन। उसले उसको उद्देश्य पुरा भएपछि छोड्यो। उसको उद्देश्य के भने कम्युनिजम नहुने, तालिबानहरू नबढ्ने, अत्याचार पनि मान्छेलाई त्यहाँ गोली हाल्ने, सानो मान्छेहरूलाई पनि उयो गर्ने, जथाभावी गर्ने, त्यो सब चिज रोक्नको लागि चाहिँ गरेको हो। एउटा कोही चाहिन्छ के, जस्तो एउटा देशमा चाहिँ कोही बलियो मान्छे चाहिन्छ भने माथि मान्छे चाहिन्छ अनि तल गर्दैन भने जस्तो है। त्यस्तै चाहिँ तपाईँको त्यो के भने अमेरिकाले भएर बसिरहेको थियो कि। अब अमेरिकाको इम्ब्यालेन्स हुने बित्तिकै हेर्नु त संसारमा कति लडाइँ हुन्छ, के हुन्छ। अब अर्को कुरा के छ भने फेरि सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो नेपालीहरूले के भने एउटा गाली गर्न जाने रहेछ के, इन्डियालाई गाली गरेर आफू नेता बन्ने। यहाँ के इन्डियाले एउटा कोदाली आएर लिएर गएको छ त? परराष्ट्र मन्त्रालयमा थियो नक्सा, हरिप्रसाद भन्ने एउटा सुब्बा जान्थ्यो, अनि सिडिओ कहाँ जान्थ्यो, हाम्रो सिडिओ कहाँ जान्थ्यो, अनि उताको इन्डियाको मान्छे आउँथ्यो, दुई चार बसेर त्यहाँ नाप्नु गरेर सब मिलाएर गरेर जान्थ्यो है। केही प्रब्लम थिएन, सबै कुरा थियो। अब लिम्पियाधुराको कुरा के थियो भने त्यो लिम्पियाधुरामा त्यो बसोबासै थिएन, बसोबासै थिएन। बसोबास नभएको ठाउँमा, कोही पनि नपुगेको ठाउँमा त्यो एउटा खोला र के के भनेर लगाएको थियो, न यताको भन्ने थियो न उताको भन्ने थियो, त्यो डिस्प्युटेड एरिया हो। अब त्यसलाई चाहिँ बनाएर हिरो बनाएर दुनियाँभर गर्न खोज्छ है।
भनेको यो सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय अगाडि ल्यायो। केपी शर्मा ओलीले संविधान संशोधन गरेर चुच्चे नक्सालाई समावेश गरे। त्यस कारणले गर्दा केपी शर्मा ओलीलाई भारतले चाहन्थेन, रुचाउँदैन थियो, हटाउन चाहन्थ्यो भन्छन् नि, त्यस कारणले गर्दा यो अहिले यो आन्दोलन भएको हो कि?
होइन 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 होइन, सुन्नुहोस् है, कहाँ वास्ता गर्छ यस्तो भुसुनाहरूलाई इन्डियाले वास्ता गर्छ? उसलाई आफ्नै फुर्सद छैन, उसकै त्यत्रो स्टेटहरू छ, दुनियाँ छ, त्यहीँ काम गर्दा फुर्सद छैन, उनीहरू विरोधीहरूले त्यसरी पेलिरहेको छ, के गर्छ? अर्को कुरा के भने ऊ ठुलो देश छ। मैले मेरो आफ्नो किताबमा पनि भनेको छु, इन्टरभ्यूमा पनि भनेको छु, लालबहादुर शास्त्री आउँदाखेरि किन गएर राजा महेन्द्र किन गए र होइन, प्रधानमन्त्रीको प्रधानमन्त्री स्टार्ट हुनु पर्थ्यो नि त, किन गए? हाम्रो राजा चाहिँ दशा जाँदाखेरि एउटा मन्त्री किन पठायो? राष्ट्रपति उपराष्ट्रपति मिलाउनु पर्थ्यो पर्दैन थियो है। त्यसैले के भने त्यो ठुलो र सानोको भइहाल्छ है। तर उनीहरूको इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि त्यो खाने होइन, गर्ने पनि होइन। युनाइटेड नेसनतिर जाँदाखेरिमा भोटमा जस्तो इन्डियालाई इन्ट्रेस्ट के छ भने एउटै कुराको इन्ट्रेस्ट छ, मैले बुझेको थिएँ किन त्यो जुन पावर छ नि चौथो, त्यो पावरमा चाहिँ सपोर्ट गर्नलाई चाहिँ भनेर उसले नेपालको सपोर्ट खोज्छ।
Soft power.
त्यो त्यतिको लागि हो, अरू के गर्ने नेपालबाट? नेपालबाट चाहिँ तपाईँको चाहिँ उसको चाहिँ यहाँ भन्छ नेपालमा चाहिँ माल सामान लैजान्छ। इन्डियाको कति पर्सेन्ट, 1%को आधा पनि छैन नेपाल आउने बिक्री गरेर होइन। त्यो नभएर इन्डियालाई फरक पर्दैन। तर त्यसो भनेर के भने उनीहरूले के भने छिमेकी भयो नि त, छिमेकीसँग राम्रो हुनु पऱ्यो। अब उनीहरूकै देशको मान्छेले छिमेकीसँग राम्रो भएन भने बिजाउँछ है। त कुरा के छ भन्दाखेरि उनीहरूले सकेसम्म चाहिँ नि हातमा लिन खोज्छ। जस्तो चाहिँ हाम्रो यहाँका नेताहरूलाई चाहिँ नि के अरे मेडिकलको चाहिँ नि सिट दिएर, अरू पढिएको सिटहरू इन्जिनियरिङको सिट दिएर दुनियाँ गरेर उनीहरूलाई खुसी पारेर पैसा खुवाएर राखेको थियो नि त, पैसा कमाउने बाटो बनाइदिएको थियो नि त।
अब अमेरिकाको नेपालसँगको चाहना के हो? के चाहन्छ अमेरिका नेपालसँग?
होइन, अमेरिका नेपाल के भन्दाखेरि जस्तो कम्युनिजम, उनीहरूको मेन उद्देश्य कम्युनिजम हो, कम्युनिजम नबढोस्। यदि अमेरिकाले गएर भियतनाममा लडाइँ गर्न नगएको भए उसलाई त देश वितरण केही थिएन, केही पनि थिएन। अहिले त्यो भियतनाम चाहिँ अमेरिकाको एड खाएर बसिरहेको छ, बुझ्नुहोस् त। त्यहाँ चाइनिजहरूले लुगा लगाएर गएर पनि लडेका थिए भियतनामी बनेर, त्यो अनेक कथाहरू थियो। अब त्यो उसले चाहिँ पोलपोलले चाहिँ 10 लाख मान्छे एउटै च्यानमा मार्यो है।
त्यो साइलाइन यताउता सबैतिर कम्युनिजम हुन्थ्यो। अब कम्युनिजम भनेपछि कस्तो भने त्यहाँ भित्र पसेपछि बाहिर निस्किनै सक्दैन। अब कला समाजले लिएर गएर कुन ठाउँ ठोकिदिन्छ, कहाँ यहाँ बोल्नै पाउँदैन। अब उत्तर कोरियामा के गर्छ थाहा छ? तपाईँ उत्तर कोरियामा तपाईँले चाहिँ विद्रोह गर्नु भने तपाईँको शाखा सन्तान तपाईँ जेलमा, एउटाले गर्यो भने नातेदार सहित त्यसलाई खोजिदिन्छ। अनि कसले गर्ने? जे गरे नि
अब यो समग्रतामा हेर्दा भ्रष्टाचार त कर्मचारीमा मात्र छैन, निजी क्षेत्रमा पनि छ, स्कुल कलेजमा पनि छ, एउटा वडा कार्यालयदेखि सिंहदरबारसम्म छ।
कसले गरायो त? त्यो नेताले गरायो। कहाँ थियो पहिला? थिएन। म तपाईँलाई महेन्द्रको बेलाको म के उसको मैले किताब ल्याइनँ अहिले, सम्झिनु है, मेरो आफ्नो किताब ल्याउँछु भनेको थिएँ, बिर्सेर आएको। महेन्द्रको बेलाको तपाईँको त्यहाँ के थियो भनेर भन्दाखेरि सचिवहरू, मैले मेरो आफ्नो किताबमा लेखिदिएको छु, घुस नखाने सचिव भनेर।
नेपालमा घुस नखाने सचिव को को थिए तपाईँको नजरमा?
सब म मेरो किताबमा लेखाएको छु, अहिले मैले म बिर्सन्छु। एउटा दुई चारवटा मैले सम्झाएको छु है। एउटा चाहिँ तपाईँ के भने मुख्य सचिव भएर बसेको मान्छे, करको डाइरेक्टर भएको मान्छेले आफ्नो घर जग्गा बेचेर चाहिँ कुनामा बस्न जान्छ? जान्छ? भ्रष्टाचार गर्ने मान्छे जान्छ? जाँदैन।
जाँदैन।
पहिलो भन्सार के करको डाइरेक्टर रिमाल,
त्यो उहाँ को हुनुहुन्थ्यो?
उहाँको नाउँ सम्झिनु मलाई उहाँ हुनुहुन्छ।
ठिक छ, हामी अर्कोमा जाउँ।
अब त तपाईँको चाहिँ नि श्यामकृष्ण भट्टराई, उहाँले आफ्नो के अरे नक्सालको घर बेचेर कुनातिर जानुभयो सचिव रिटायर भएपछि। क्षेत्र विक्रमले के गर्नु, क्षेत्र विक्रमको मार्गजानमा भएको घर बेचेर कहाँ जानुभयो? कहाँ जानुभयो थाहा छैन। उसको छोराहरू कहाँ छन्, नाति कहाँ छन् थाहा छैन है। अब रञ्जनाथ खनाल, उसले पनि घुस नखाने मान्छे हो है। उसले घुस नखाएको हुनाले खाने बेला म पछि छोरोले बिगारिदियो, अलिअलि भएको पैसा धनी मान्छे छोरो त्यो बिगारिदियो, खानु पाएन।
तपाईँ त महेन्द्रको समयमा पनि सरकारी सेवामा हुनुहुन्थ्यो, वीरेन्द्रको समयमा पनि हुनुहुन्थ्यो, अहिलेको यो गणतन्त्र आइसके पछाडिको समय पनि देखिरहनु भएको छ भने कुन कालखण्डमा कर्मचारी इमान्दार थिए, कम भ्रष्टाचार हुन्थ्यो?
महेन्द्रको बेलामा त ठ्याम्मै
हुँदैन थियो?
यो काठमाडौँमा त भ्रष्टाचार भने नाम पनि लिन सक्दैन थियो
कसरी रोकेका थिए महेन्द्रले भ्रष्टाचार?
होइन, केही गरेको थिएन त रोक्यो। महेन्द्रको त्यो डरले हो कि के केले हो रोक्यो है। तर उनले के गरे भने भन्न त भनेको थिएँ भ्रष्टाचार नगर्ने, अब भ्रष्टाचार गऱ्यो भने त्यसलाई निकालिदिने, यस्तो यस्तो इत्यादि कुराहरू पनि धेरै भए महेन्द्रको बेलामा है। जस्तो महेन्द्रको बेलामा एउटा कुरा के भयो भने महेन्द्रको मैले थाहा पाएको थिएँ। अब त्यसलाई के गर्नुहुन्छ, म यो अहिलेको गभर्मेन्टसँग सोध्छु, मलाई जवाफ चाहियो। भयो के भनेर भन्दाखेरिमा विराटनगरमा महेन्द्रले चाहिँ नि यो दस्तुरी, भन्सारको दस्तुरी, त्यो पनि त घुस हो नि, दस्तुरी बेला घुस होइन, सफ्ट घुस र हार्ड घुसको कुरा पो आयो त्यहाँ त।
हो, पैसा उठाएर खाने नै हो।
पैसा उठाएर खाएको भयो जनतासँग होइन। अब त्यो बन्द गर्नु पऱ्यो भने बन्द गर्ने बित्तिकै के भयो भने एक्सपेरिमेन्टको लागि विराटनगर मात्रै गरेको थियो, अरू ठाउँ गरे बर्बाद हुन्थ्यो, महेन्द्रको विरोध पनि हुन्थ्यो, ब्याक गर्नु पर्दा। त्यसपछि के भयो त भने त्यहाँ मान्छेहरूले के गर्यो भन्दाखेरिमा कर्मचारीहरूले अब खान त पाएको थिएन है, उनीहरूलाई फाइदा नभएपछि के गरे बिहान 10 बजे 6 बजे आएर काम गरिदिने, बिहान
भनेको दस्तुरी खाँदा उनीहरूले 6 बजे आएर काम गर्थे,
6 बजे आएर काम गर्थे है। अनि अर्को के छ भने यसो हेरेर यो होइन यो होइन यो होइन भने छुट्याउनु सक्छ कि त्यहाँ बसेर काम गरेको मान्छेले यो बदमासी छ यसमा चाहिँ छ भनेर हेर्ने भन्ने उनीहरूको अलिकति हुन्छ, कोही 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 आउटलुक पनि हुनसक्छ है। भनेपछि उसले के गरे त भनेर भन्दाखेरिमा के अरे त्यो दस्तुरी नदिने बित्तिकै, दस्तुरी बन्द गरिदिने बित्तिकै कोही पनि गएन। 10 बजे हल्ली हल्ली गए, अनि गएर एउटा बक्सा खोल्यो, दिनभरिमा एउटा बक्सा मात्रै हेर्ने, ए एउटा अमित गयो, एउटा हेर जान्दैन भन्नु पाउँछ, उसको जिम्मेवारी छ, भोलि पऱ्यो झुक्यो भने उसो जाइजान्छ होइन, कसैले केही भन्न पाउने कुरो पनि भएन, कामै भएन। हुँदा त भन्सारमा यति डम भयो कि विराटनगरमा त्यो एक ठाउँमा चाहिँ भएर त्यसको प्रचार हुन पाएन कि
दस्तुरी नउठाउनेबाट अन्तिममा महेन्द्र नै ब्याक हुनुपर्ने परिस्थिति बन्यो।
ब्याक हुनुपर्ने परिस्थिति दस्तुरी चाहिँ छोड्ने दस्तुरी भन्नु पऱ्यो, सबै ठाउँ दस्तुरी छोड्नु बाध्य। त्यसैले के छ भने गर्ने भनेर पनि जान्नु पऱ्यो, बुझ्नु पऱ्यो के गर्ने। भ्रष्टाचार के खान पाएकोले 10 रुपियाँ चाहिँ खायो भने त्यो भ्रष्टाचार हो कि मन्त्रीहरूले चाहिँ करोडौँ खाएको त्यो भ्रष्टाचार हो कि के हो?
पहिला त मन्त्रीहरूलाई ठिक गर्नु पऱ्यो भने ठिक हुन्छ सबै
भनेको प्रधानमन्त्री मन्त्री ठिक भयो भने कर्मचारी आफै ठिक हुन्छन् भन्न खोज्दै हुनुहुन्छ।
हो।
अब अहिलेको यो परिस्थितिमा तपाईँले अघि नै भन्नुभयो कि नेपाल अहिले फितल्लो र असफल भएका धेरै बिन्दुमध्ये एउटा बिन्दु तपाईँले कहाँ केलाउनु भएको छ भने परराष्ट्रको विदेशी राजदूतमा, भनेको हामीले राख्ने दूतावासमा त्यसको इफेक्टिभिटी पनि छैन, इफिसियन्सी पनि छैन भनेर जुन तपाईँले भन्दै गर्दा यो संसारभरि नेपालका दूतावास 5 ठाउँमा भए पुग्छ भनेर भन्दै हुनुहुन्छ तपाईँले, भारत र चीनमा, अमेरिका र बेलायतमा
अनि अहिले त्यो दौतीसम्म त सिद्ध्याउने होइन, राजदूतावास त पाठामा राखेर तिनीहरूले कभर गर्छन् के।
हो। अबको समयमा आइपुग्दा नि नेताको खल्ती टकटकाउँदा निस्केको मान्छेलाई राजदूत बनाएर पठाइएको छ र न नेपालको अहिले परराष्ट्र सम्बन्ध र विदेशले नेपाललाई र नेपालले विदेशसँगको त्यो कनेक्सन टुटेको जस्तो देखिन्छ
होइन भने कनेक्सन कहिले पनि भएको छैन। नेपाललाई कसैले गन्दै गरेको छैन, कहिले पनि
कहिले पनि। भनेको नेपाल गणतन्त्र आइसके पछाडि यस्तो भयो, वीरेन्द्र हुँदा राजा हुँदा शान थियो, विदेशमा नेपालको बडा मान सम्मान हुन्थ्यो भन्ने कुरा त्यसमा त्यति बेला पनि खास हाम्रो परराष्ट्र।
कुनै देशले गरेको छैन। हो होइन थियो, किनभने राजाले एउटा राम्रो काम गरिरहेको थियो नि त। जस्तो अमेरिका गयो, दुनियाँभर गयो, सारा गयो, इन्डियामा गयो, है माने थियो है। त के भने माने पनि के भने त्यो एउटा पावर त होइन, नेपाल त एउटा के पावर पनि होइन नि, भुसुना हो।
अब त्यसो भए यस्तो अवस्थामा तपाईँको आफ्नै भनाइ छ नन कम्पिटेन्ट, प्रतिस्पर्धा गर्न नसक्ने र अयोग्य मान्छेलाई राजदूत बनाइएको छ भनेर भन्दै हुनुहुन्छ नि। अहिले त्यता नजाउँ, हामी परराष्ट्र मन्त्रीको कुरा गरौँ। अहिले अन्तरिम सरकारमा चर्चित पनि र सफल पनि मन्त्रीहरू, आफ्नो पेसाका आफ्नो कर्मका सफल र विज्ञ मान्छेहरू मन्त्री बनेर आइरहेका छन् भने अहिले परराष्ट्र मन्त्री बनाउन बाँकी छ यो अन्तरिम सरकारले। कस्तो परराष्ट्र मन्त्री आइदिए चाहिँ हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? जबकि तपाईँले त इन्दिरा गान्धीको नेपाल भ्रमण हुँदाको समय पशुपतिमा उनलाई जुन भ्रमण गर्न नपाउँदाको परिदृश्य तपाईँलाई थाहा छ,
यो उसको के अरे
सोनिया गान्धीको
सोनिया गान्धीको नालायकले, त्यो बेलाको प्रधानमन्त्री चाहिँ नालायक, बाउ बाउ र शाहलाई रिस गर्ने त्यस्तो मान्छेले ल्याएर राखे थाहा नपाएर, छोरो जन्मायो, छोरो होइन मेरो भनिदियो।
भने तपाईँले, मैले जोड्न खोजेको, तपाईँले विदेशी पाहुनालाई दरबारसम्म लैजाने, भिजिट गराउने कामसम्म गर्नुहुन्थ्यो हो, त्यो गर्नुहुन्थ्यो तपाईँले भनिसके पछाडि तपाईँले परराष्ट्र बुझ्नु भएको छ र विज्ञ हो भनेर म यो प्रश्न गर्दैछु कि अहिलेको यो यस्तो अप्ठ्यारो समयमा नेपालको परराष्ट्र मन्त्री कस्तो व्यक्ति चाहिँ बनाउँदा ठिक होला त?
पाउनु भयो त होइन, उहाँहरूको नातेदारहरू पनि थियो। खै अब भन्न सक्ने कुरै छैन अहिले। मैले मेरो त अनुभवै छैन नि, अब 40 वर्षदेखि जागिर छोडेर घर घरमा बसिरहेको छु होइन, होइन त। अब मसँग त टचै छैन नि कोही पनि मान्छे
त्यही पनि कस्तो मान्छे चाहिँ परराष्ट्र मन्त्री बन्नुपर्छ, को बन्नुपर्छ भनेको छैन मैले, कस्तो मान्छे बन्दा राम्रो होला
होइन। एउटा कुरा त के छ भने जस्तो मान्छे बन्यो भने पनि नेपालको लागिलाई चाहिँ खास महत्त्व दिँदैन है, महत्त्व दिँदैन। अहिले महत्त्व किन भएर आयो भन्दाखेरि चाइना अमेरिकाको चाहिँ अलिक टक्कर पऱ्यो भने अहिले बल्ल यहाँको चाहिँ हुन्छ। अब इन्डियाको पनि भएपछि अलिकति नेपालको इम्प्लोइमेन्ट बढाएको छ। र अर्को कुरा के छ भन्दाखेरिमा मैले थाहा पाएसम्म यहाँ विज्ञ के छ भने नाम त विज्ञ बनाइन्छ के, बन्ने विज्ञ होइन। हावाको भरमा एउटा सानो कुराको भरमा चाहिँ विज्ञ बन्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने त्यो पनि छैन।
भनेको यहाँको विज्ञता पनि आफू अनुकूलका र आफ्नो स्वार्थ अनुकूल मिल्नेहरूलाई विज्ञ भनेर।
उनीहरूलाई होइन नथाहा भएको मान्छेले पनि हावाको भरभराइरहेको छ नि। मैले देख्छु यहाँको नेताहरू यो भएको यो भएको भने मैले चाहिँ क्रस गरेर बसिरहेको छु, यो फटाको कुरा, यो फटाको कुरा, फटाको म आफू एनालिसिस गरेर पर्छु। अब
अब त्यही भ्रष्टाचारकै विषयमा जोडिँदा जस्तो नेपालमा प्रहरी छ, अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग बनाइया छ, अदालत छन् विभिन्न मातहतका, त्यसै गरी महालेखा परीक्षकको कार्यालय छ, तैपनि भ्रष्टाचारले चाहिँ आजित किन बनाएको छ?
होइन, भ्रष्टाचार थियो, पहिले पनि थियो, अहिले पनि छ, अदालतमा पनि थियो, पहिले पनि नभएको होइन, तर कम मात्रामा थियो कि। अब त खुलेआम हो, 36 सालदेखि खुलेआम हो। अब त्यो बेला के भन्नु थाल्यो भने सूर्यबहादुर घुस खानुहुन्छ, हामीले खानुहुन्न, अदालतमा मैले सुनेको कुरा, मेरो कानले सुनेको कुरा। किन मान्छेलाई के छ भने एक ठाउँ एउटाले खान आयो, दुईजनाले खान आयो, हुँदा हुँदा कति अब कति अत्याचार, अब 2-4 रुपियाँ खाएर चाहिँ घुस खाएर चाहिँ काम गरिदिन्थे मालपोतमा। अब हजार हजार माग्न थाले, 5-5 हजार, 6 हजार, 10,000, 15,000, 20,000 मूल्याङ्कन गरेर गर्न थाले है। अब तपाईँ कहीँ पनि जानुहोस् न, गएर चाहिँ गऱ्यो भने अब मेरो आमाको नाउँबाट मेरो चाहिँ हाम्रो भाइ दाजुभाइको नाउँमा सार्नको लागि जाँदाखेरि मसँग 10,000 घुस माग्यो
ब्याङ्कले,
ब्याङ्कले होइन मालपोतले।
मालपोत कार्यालय।
अनि मैले चाहिँ के गरेँ भनेदेखि मलाई त रिस उठ्यो, यो के गर्ने छैन, ल भइगयो खान पाएन, अलि अलि 200-400 मागे मैले दिन्थेँ बक्सिसको दिन्थेँ। तर चाहिँ अनि मैले गएँ सिडिओ कहाँ, सिडिओलाई गएर भने त्यो के हेर्छस् त, मसँग यति माग्यो के हेर्छस् त्यो कारबाही गर्छ गर्दैनस् भनेपछि सिडिओ पनि थर्क्यो। म पनि पुरानो कर्मचारी हो है, मलाई सब थाहा छ है। अनि उसले चाहिँ फोन गरिदिएछ हाकिमलाई, मालपोत हाकिमलाई, सुन्नु यो भयो कुरा, मेरो आमाको कुरामा, मेरो आमाबाट मेरो दाजुभाइको नाममा सार्दाखेरिको कुरा। अनिखेर त्यहाँ के अरे फोन गरिदिएछ, फोन गरिदिएपछि त्यहाँ एउटा सचिवलाई गएर भेट भन्यो सिडिओले मलाई। त्यो सचिवले भेटेको बाहिर आएर ढोका आएर कुरेर बसिरहेको छ, डरायो नि है। अनि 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 त्यहाँ उसले लिएर गयो, उसको कोठामा बसाएर त्यो रजिस्टर बढायो, त्यो गऱ्यो, त्यो घुस माग्ने घुसवाला गाली साली गऱ्यो र हाम्रो काम गरिदियो, एक पैसा पनि लाएन। अब सक्नु पऱ्यो। अब अर्को कुरा सुन्नुहोस् है, अब अर्को कुरा सुन्नुहोस् है। म त मैले चाहिँ के गरेको थिएँ भनेर भन्दाखेरिमा हामी दाजुभाइ दुईजनाको चाहिँ नि सगोलमा हामीले फर्म भरे, औषधिको फर्म राखेका थियौँ कि जसबाट मैले करोडौँ कमाएँ व्यापार गरेर। कसरी कमाएँ मैले किताबमा लेखेको छु, मेरो किताबमा हेरेको हुन्छ, अथवा मलाई चाहिँ बोलाएर चाहिँ नि तैँले कसरी कमाइस् भनेर भने पनि हुन्छ, छानबिन गरे पनि हुन्छ मेरो विषयमा, मलाई केही भन्नु छैन है। तर धेरै मान्छेले के भनिरहेछन् भने मैले पैसा कमाएको चाहिँ जाहिरबाट कमाएको भन्न ठान्छन् मान्छे, किन त्यो मानिसको मनस्थिति नै बिग्रिसकेको छ कि यसले जाहिरबाट कमायो। मैले जाहिर खानुभन्दा अगाडि परराष्ट्रमा बस्दाखेरि बनाएको घरलाई सुन्नु न, साथीहरू जम्मै आएको साथीहरूले त पछि त्यहाँ आउँदा के भन्छन्, मेन्टालिटी सुन्नु त कस्तो छ, त्यो के भन्छन् भने तैँले त त्यो अन्धश्रद्धामा गएर त म जब 15 महिना बसेँ सुन्नु, बसेर घर बनाइसक्यो नि, खाएर मका खाएर गएका साथीहरूले त्यस भन्छन्। एउटा त के भने यो घुसको मेन्टालिटी एकदम बढेर गयो कि
अब यस्तो अवस्थामा कसरी चल्ने होला? जस्तो घुस नियन्त्रण गर्नको निम्ति, भ्रष्टाचार अलिकति रोक्नको निम्ति कर्मचारीको तलब दोब्बर नबनाई सम्भव छैन भनेर तपाईँले भन्नुहुन्छ। तर अहिले नेपालको बजेटको आकार, सार्वजनिक खर्चको अवस्था हेर्दा त नेपालको कमाइ छैन के?
त्यही त
अहिले न्यूनतम आवश्यकता पूर्ति गर्नको निम्ति पनि विदेशबाट ऋण अनुदान लिनुपर्ने अवस्था छ भने त्यो ढुकुटीमा पैसा चाहिँ कसरी बढाउने होला त?
ढुकुटीमा पैसा बढाउनको लागि यो के भन्छ आजकलको, अब इन्डियामा मैले मेरो किताबमा पनि भनेको थिएँ, इन्टरभ्यूमा पनि भनेको थिएँ मैले, इन्डियामा उत्तर प्रदेश भन्ने राज्य 25 करोडको, त्यहाँ एउटा मान्छे भएर पुग्छ। नेपालमा चाहिँ जब 3 करोडमा चाहिँ नि 7वटा राज्य चाहिन्छ त, त्यो पनि 2.5 करोड त बाहिरै छन्,
भनेको हाम्रो राज्य संयन्त्र नेतागिरी गर्ने सांसद प्रदेश भद्दा भयो भन्न खोज्दै हुनुहुन्छ।
सबै यिनीहरूले खाएर सिद्ध्याएको हो। हेर्नुहोस् निस्किन सक्छ। ल तपाईँ अहिले भन्नुहोस्, कर्म जाँदाखेरिमा जस्तो तपाईँको जस्तो कस्तो कस्तो चलिरहेको थियो भन्दाखेरिमा मैले व्यापार गरिरहेको बेला मेरो छोरो अहिले अमेरिकामा थियो, यहाँ काठमाडौँ आएको बेला बाबु त गएर यता गएर इजाजत लिएर आउनु भने 10-10 हजार, सुन्नुहोस् 10,000 इजाजत लिएर आउनु भनेर गएँ। गएपछि त्यहाँबाट चाहिँ नि गयो भन्यो भने दादी 10-10 हजार रुपियाँ दाम डिपोजिट राख्नुपर्छ भनेको छ भने अर्थ मन्त्रालयले सोझै खाइदिने भने। सुन्नुहोस् है, त्यो बेला महेश आचार्य चाहिँ नि मन्त्री थियो, सुन्नुहोस् है। अनि मैले गएर त्यो कर अफिसर इन्सपेक्टरलाई गएर सोधेँ बिस्तारै गएर सुब्बालाई, होइन बाबु यो कुन कानुनले तिमीले चाहिँ यो 10,000 रुपियाँ दाम लिएको भनेर भन्दाखेरि खै म पनि मलाई पनि थाहा छैन, म सोधेर आउँछु भने त्यो थाहा भयो हजुर दाइ हुनुहुन्थ्यो पहिला भने सोधेँ, त्यो बुझ्यो त्यसले मेरो है, मेरो कुरा सुरा गरेर के के बुझ्यो। अनि त्यो कर अफिसर कहाँ गएर सोध्नु गयो, कर अफिसरले म पनि भन्न सक्दिनँ भन्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि एकजना चाहिँ प्रमुख कर अधिकृत हुनुहुन्थ्यो सिलवालजी, सिलवालजी हुनुहुन्थ्यो, सिलवालजी भएको ठाउँमा म उहाँ कस्तो थियो भने उहाँले पनि मलाई चिन्ने, मैले पनि उहाँलाई चिन्ने, तर हाम्रो वर्ष चाहिँ नभए त्यस्तो थियो कि कर्मचारीमा भने। अनि मैले गएर सिलवालजी यो किन माग्नु भएको भन्नु भने मन्त्रीज्यूले निर्णय गरे, आचार्यले भने। धेरै मान्छेलाई कानुन पनि थाहा छैन कि मन्त्रीज्यूले निर्णय गरेर दिनु उठाउने भने। ए मन्त्रीज्यूले निर्णय गर्दैमा चाहिँ नि जनताको पैसा उठाउनु पाइन्छ, हाउसबाट पास नभइकन भन्ने बित्तिकै उसले त बुझिहाल्यो कर अफिसरले। के भन्यो भने मलाई तपाईँको यो हल्ला नगर्ने, आज हल्ला नगर्ने, मेरो मलाई जाहिरमा अप्ठ्यारो पर्छ, बरु तपाईँको चाहिँ पैसा नलिकन गरिदिन्थ्यो, मेरो छोरा पठाइदियो, गरेर पठाइदियो। यस्तो चाल चले देश यो।
अब नि अन्तिममा तपाईँ विद्रोह नै गरेर त्रिपुरेश्वरको आँखा अस्पताल बनाउनको निम्ति योगदान गरेको व्यक्ति, विदेशी अनुदानमा पढ्न जान खोजेका ठुला बडाका सन्तानहरूलाई हटाएर सर्वसाधारणका छोराछोरीलाई त्यो कोटामा पारेको व्यक्ति, कैयौँ पटक तपाईँको पुस्तकमा पढ्दाखेरि चाहिँ सुशासनको निम्ति, समृद्धिको निम्ति, राष्ट्रको धुकुटी बचाउनको निम्ति तपाईँले पौठे जोरी नै खेलेको व्यक्ति, जागिरलाई दाउमा राखेर, चाहे मन्त्रीसँग होस् चाहे सचिवसँग होस् भने समग्रतामा अन्तिममा भन्नुपर्दा यो देशलाई बनाउनको निम्ति चाहिँ अब के के गर्नुपर्छ?
यो देशबाट भ्रष्ट मन्त्रीहरू एउटा पनि हुनु हुँदैन। यङ मान्छेहरू आउनु पऱ्यो जसले खाँदैन। मैले के भने बाबु म त जाहिर खाइरहेको छु, मैले के भन्छन् छोराहरूले भने सोधेँ कि दुईवटालाई तिमीहरू लोकसभाको जाँच दियो सेक्सन अफिसर के जवाफ दिन्छ गाडी उनीहरू सेन्ट जेभियरमा पढाएको थियो, उनीहरूको त्यो अर्कै कुरा थियो है, सेन्ट जेभियरमा पढाएको ठिक हुन्छ मैले भने होइन, तर के भने उनीहरूले के भने ड्याडी अब मैले त्यहाँ गएर यो घुस खाएर कराउनु भन्दा बरु म विदेशी जान्छु। मैले विदेशमा गएँ, ऊ गरेँ उनीहरूले। अब उनीहरू केसमा यदि यहाँ भयो भने उनीहरूले स्वदेशको माया छैन, छोराछोरी उता भए पनि 6-6 महिना भए पनि बसेर यताउता गएर काम गर्छन् उनीहरूले है। तर बुढा बुढा भइसक्यो, एउटा 60 वर्ष नाइसक्यो, एउटा 60 वर्ष पुग्नु लाग्यो छोरो पनि। के म आफू 88 वर्ष भएर भइरह चाँडै 20-21 वर्ष छोरा छोरा जन्मिया भएर त्यस्तो भयो है। त्यसैले के भने एउटा कुरा त के भने ग्यारेन्टी गर्नु पर्यो। कुनै पनि मान्छेले ल ल मेरो नाउँमा त नेपालभरि भनिदिनुहोस्, यो मदनदेव आचार्यले कहाँ कति छ, को मान्छेसँग कति पैसा घुस खाएको छ, अहिले ल्याउ रेकर्ड भनेर बाउले नभए छोराले त भने होला नि, यसले दुःख दिएको थियो, यसले यसो गरेको थियो, यसले पैसा दिएको थियो, हुँदैन। राम्रो गरे पनि हुन्छ, राम्रो गरे पनि भन्छ, नराम्रो गरे पनि भन्छ। त्यो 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 नाम एउटा हुनु पऱ्यो। र अर्को कुरा मलाई यो प्रेरणा कहाँबाट आएको भन्दाखेरि मेरो बाबुबाजेकोबाट। मेरो बाबाजी अगाडि के भन्थ्यो भने भन्दाखेरिमा के अरे सानो हुँदा ए त्यो घुसखानालाई छोडिदिनु हुन्न भन्थ्यो। घुसखानालाई छोडिदिनु हुन्न भने छोडिदिएर डरिरहेको घुसखाइदियो भने के हुन्छ, फिर्ता ल्याउनु त्यो पनि मिलेन। कस्तो अप्ठ्यारो सिचुएसन हुन्छ कि है। मलाई मेरो के भने गङ्गाबहादुर भन्ने एकजना चाहिँ नि बस्नेत है, चन्द्र शमशेरको बेलामा घुस नखानेमा कलिएको र इन्साफ गर्ने एकदम भनेर अनि पछि महेन्द्र जाँदाखेरिमा महेन्द्र चाहिँ टुरमा जाँदाखेरिमा के भएछ भन्दाखेरिमा महेन्द्रले के भनेछन् भने ओहो यो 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 त को मान्छे यो गङ्गाबहादुर भने बुझेछन्। बुझेपछि घुस नखाने मान्छेहरू चाहिँ यस्तो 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 रहेछ भनेपछि अनि उसको नातिहरूलाई राजाले चाहिँ पढाइदियो भने छोरा छोरीलाई बोर्डिङमा राखेर महेन्द्रले पैसा ल्याएर पढाइदिए, किनभने त्यो घुस नखाए बापतमा। अनि अर्को कुरा 7 सालमा तपाईँको चाहिँ नि 7 सालमा तपाईँको चाहिँ के भन्दाखेरिमा के अरे एउटा चाहिँ भारदारबाट मन्त्री भएको भारदारबाट मन्त्री बनाउनु पऱ्यो भनेर भन्दाखेरिमा यज्ञबहादुर भने त्यो गङ्गाबहादुरको छोरो बेलायतमा थियो, यहाँ जनताले भोट हालेर उसलाई चाहिँ मन्त्री बनाइदियो। भारदारलाई कसलाई रुच्छ भन्दा जम्मैले चाहिँ गङ्गाबहादुरको छोरालाई रुच्छु भनेर त्यस्तो हुनु पऱ्यो के, आदर्श टाइपको हुनु पऱ्यो खै।
तपाईँले भन्न खोजेको समग्रतामा संवादको सार भ्रष्टाचार रोक्नु पर्यो, त्यसको निम्ति कर्मचारीको तलब वृद्धि गर्नु पर्यो, राजनीतिमा इमान्दार र सक्षम युवा आउनु पर्यो, यी पुरानालाई ठाउँ दिनु भएन। अर्को कुरा सशस्त्र प्रहरीको आजको दिनमा आवश्यकता छैन, यसलाई पहाडमा फलफुल खेतीमा आबद्ध गर्नु पर्यो, दूतावासहरूको सङ्ख्या घटाउनु पर्यो,
6-7वटा राखेको पुग्छ,
5-7वटा राख्न पुग्छ। यति गर्न सक्यो भने चाहिँ नेपाल बिस्तारै बन्दै जान्छ।
आइहाल्छ पैसा किन छैन त्यहाँ, सहयोग गरेर खानलाई।
कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ। फेरि थप विषयमा हामी केही समय पछाडि संवाद गरौँला। तपाईँलाई म उपस्थितिको निम्ति पनि धन्यवाद व्यक्त गर्छु र सँगसँगै दीर्घजीवनको र स्वास्थ्य लाभको पनि कामना गर्छु।
Thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।